हाम्रो धरानबाडाको वडा अध्यक्ष हुनुहुन्छ आदरणीय दर्शक,
छैन छैन
धरानबाडाका वडा अध्यक्षज्यू हुनुहुन्छ टङ्क राई। आदरणीय दर्शक, हामी दृश्यमा देख्न सक्छौँ।
है, thank you, thank you. है तपाईँको क्या गीता दिदी, आरा धरान मात्रै भन्दा त्यो कुम्भकर्ण क्षेत्र यता पनि तपाईँले उ गर्नुपर्छ माथि, त्यो आरा धरानमा मात्रै गरेर हुँदैन, त्यो वारीपारी सबै गर्नुपर्छ, सबै काम सबैतिर गर्नु, कोही मान्छेलाई यहीँ मात्रै गर्नु यही मात्रै हो भनेर मैले तोकेको छैन है। त्यो अन्नपूर्ण क्षेत्र होइन सबै गर्नु। तपाईँ कहाँको? दसको? बस्नु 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 बस्नु, म अहिले समग्रमा कुरा गरिहाल्छु। त्यही भन्नु थियो दिदी। ल तपाईँले अन्नपूर्ण क्षेत्रमा पनि झारहरू पारी त्यो के अरे निशाने
70-80 थान जाली लगाउनु पर्ने छ, त्यसको लागि पनि भनिरहेको दाइ बस्नु त, तपाईँले यो 12को पनि समस्या लिएर आउनु।
हो अध्यक्षज्यू, आदरणीय दर्शक, त्यसै गरी 1 नम्बर वार्डको अध्यक्षज्यू, त्यसै गरी 16 नम्बर वार्डको, त्यसै गरिकन 3 नम्बर वार्डको, त्यसै गरी 12 नम्बर वार्डको अध्यक्षज्यू आउनुभएको छ। अचानक मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि। अध्यक्ष, मेयर साहबसँग कुराकानी भएन होइन, के भन्नुभयो मेयर साहबले?
मेरो भइसकेको मेरो साथले त्यही हो, आश्वासन दिनुभएको छ। अब हेरौँ पुल बनाउने कुराको त्यही हो।
हजुर
अब सबैभन्दा कुरो पुलले गर्दा हाम्रो चाहिँ धेरै क्षति, दुईटा टोललाई क्षति पुऱ्याएको छ। त्यसैलाई अलिकति मध्यनजर गरेर नयाँ पुल निर्माण गर्ने भन्ने प्रस्ताव राखेको।
अध्यक्ष, आज थुप्रै अध्यक्षज्यूहरू भेला हुनुभएको छ, विशेष केही थियो कि
विशेष त्यही हो, आफ्नो आफ्नो समस्या समाधान गर्नको लागि सिंहदरबार छिरेको नि त।
समस्या लिएर? हजुर, धन्यवाद।
सबैभन्दा समस्या हाम्रो अस्तिको विरल बर्सातको कारणले गर्दाखेरि अब घरहरू, किचनमा सबै ट्याङ्कीहरू, सबै सेफ्टी ट्याङ्कीदेखि लिएर खाने ट्याङ्की समेत भुइँकोहरू सबै पुरियो बाढीले। त्यसले गर्दाखेरि हाम्रो सबैभन्दा समस्या छिमेकी लाइन र मयुरपथ लाइन र चतलाइन तेर्सोमा पनि अलिअलि बाटो मुनिको, त्यसले गर्दाखेरि हाम्रो यसको निकासा के गर्ने भन्ने कुरामा हिजो हाम्रो वार्डमा छलफल भयो। सबैभन्दा हाम्रो छलफलमा निष्कर्ष भनेको मुख्य हाम्रो पुलको सानो भएको हुनाले यो नगरपालिकाको पुलबाट सबै लिक त्यहाँ ब्लक भएपछि सबै ठाउँमा घर घर छिरेको कारणले गर्दाखेरि यो हाम्रो निष्कर्ष चाहिँ त्यो पुग्यो वार्डका बासिन्दाहरूसँग। यो पुललाई चाहिँ निर्माण गर्ने अलिक ठुलो बनाउनु पर्यो, बाटो पनि बन्दैछ, त्यसलाई चाहिँ अगाडि नै इस्टिमेट गर्नुपर्छ होला जस्तो लाग्यो। र मैले त्यही कुराहरू हामी छलफल गरेर हाम्रो योजना प्रमुखलाई फोन गर्दाखेरि मेयर साहबलाई नभनी हुँदैन, यो कुरा मेयर साहबलाई भन्नुहोस् भनेपछि हामी आज आएको। यही कुरा खास इम्पोर्टेन्ट कुरा के होइन, यही पुल
यो पुल होइन त यो।
नगरपालिका छिर्ने।
बाटो पनि बन्दै गर्छ, परदेखि बन्दै आउँछ, यता पुलको पनि उ गर्दै गर्नु पर्यो भन्ने कुरा। यहाँ मेन पुल सानो भएर पानी लिक भयो क्या, अनि फेरि खोला पनि मिचिएको छ कि भन्ने उहाँहरूको भनाइ। खोला मिचिएछ भने त खोला घरहरूले छोड्नु पर्यो, खोलाको मापदण्ड अनुसार त जति बने पनि त्यो पनि हेरौँ भन्नुभएको छैन। तपाईँहरूले धेरै कुराहरू उठाउनु भयो, मलाई मात्र उठाएर भएन। यो समग्र नगरपालिका चाहिँ मेन दरबार भयो, त्यसले गर्दाखेरि सिंहदरबार भएको हुनाले यहीँ राख्नुहोस्। तपाईँहरूको कुरा के के छ तपाईँहरूले पनि राख्नुहोस् पालो पालो। मेन चाहिँ पुलै हो हामीले देखेको।
राख्दै जाउँ न कुरा।
ए ल गङ्गा
गङ्गा सरबाट सुरु गर्नु न, हाम्रो टोलको
त्यो रहेको हामी गरौँ।
नमस्ते मेयर साहब।
त्यो तपाईँको
विशेष गरी अब वडा अध्यक्षज्यूले धेरै कुरा
दुईजनाले गरिदिनु भइहाल्छ नि।
भएर समेट्यो भने
राखिसकिहाल्नुभयो। अब यो समस्या चाहिँ कस्तो रहेछ भने अब पानी चाहिँ ओह्रालो नै बग्ने हो, अनि त्यो बग्ने जुन यसको चाहिँ स्पेस हो त्यो चाहिँ यो साह्रै सानो भएको कारणले गर्दाखेरि त्यो पानी चाहिँ ओभरफ्लो भएर टोलवासीहरूको घर घरमा पस्यो। अब घरमा गएर धेरै बिगार पनि गरिसकेको छ। अब यसको निकासको लागि चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ अघि वडा अध्यक्षले भने जस्तै एउटा कुरा चाहिँ यो जुन हामीले तत्काल देखेको चाहिँ त्यो पुल चाहिँ साह्रै सानो भयो हैन, खोलाभन्दा पनि पुल सानो छ। अहिले हामीले यसो त्यहाँ पसेर आउँदाखेरि चाहिँ 5 फिट पनि अग्लो रहेछ। अनि त्यहाँमाथि फेरि अर्को पनि त्यहाँ चाहिँ टेलिफोनको अनि अर्को खानेपानीको पाइपहरू पनि तल पुर्याइएको रहेछ।
मुनि छ।
अब अहिले तत्काललाई चाहिँ त्यो खानेपानीको त्यो जुन त्यो पाइप पुर्याएको छ त्यसलाई चाहिँ निकालिदिनु पर्यो, अलिकति स्पेस बढ्ने रहेछ। र अर्को तत्काल यसको सोल्युसन चाहिँ के हो भने त्यो पुल चाहिँ भत्काएर अलिक ठुलो अलिकति हाई उसबाट जाने खालको चाहिँ बनाउनु पर्ने जस्तो देखियो। अब तेस्रो चाहिँ के हो भने यो अब खोलाको मापदण्ड चाहिँ के हो, अब हामीले जान्दाखेरि म यहाँ आएको पनि 30 वर्ष जति भयो, मैले जान्दाखेरि चाहिँ यो कम्तीमा पनि 40-50 फिट थियो। अब अहिले चाहिँ यसो हामीले नाप्दाखेरि त 8 फिट रहेछ।
8 फुट छ, 8 फुट
अब 8 फिटमा आएर भइसकेको छ।
अघि नाप्दाखेरि
पानीको फ्लो चाहिँ फेरि के भने माथिबाट एकदम आइसकेपछि चाहिँ जहाँ पनि ओभरफ्लो भएर आउने, अनि त्यो सबै घरको त्यो निकास पनि त्यहीँ हालिदिने, माथिको पानी पनि आएर चाहिँ त्यो ड्रेनमै त्यो त्यस खोलामै नअट्ने।
32 फुट चाहिँ आएको छ,
अनि जहाँ पनि यसो हेरेको चाहिँ माथि जहाँ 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 चाहिँ त्यो पुलहरू छ त्यो बाटोतिर पस्दै के अरे घर घरमा पस्ने खालको देखियो।
नोक्सान पारेको छ।
त्यसले गर्दा यसको तत्काल निकास अब यो बाटो पनि बन्ने जस्तो हामीले बुझेका छौँ। त्यसले गर्दा यो पुलको भाग चाहिँ अब जसरी जुन मापदण्डले चाहिँ पुल के अरे हाम्रो बाटो बन्छ त्यही मापदण्डको चाहिँ यो पुललाई भत्काएर नयाँ चाहिँ पुल संरचना निर्माण गर्नु पर्यो। त्यसको लागि चाहिँ अब तत्कालै अहिले नै गरिहाल्न त सकिने होइन होला, तर यो प्रोसेसमा चाहिँ अब यस वर्षको बजेटमा चाहिँ त्यसलाई राखेर त्यो चाहिँ हामीले निर्माण गर्नुपर्छ होला जस्तो लाग्छ।
योजनामा
अनि अब के भनेदेखि त्यो सबै लेदो माटो ल्याउँदो रहेछ फेरि त्यसले, अनि घर घरमा पसिसकेपछि त्यो न खाने न पानी आउँछ, अनि त्यो लेदो पखाल्न पनि हामीलाई गाह्रो भइरहेछ होइन, त्यो बाटो पनि त्यस्तै फोहोर भइरहेछ। अब यसको निकासका लागि चाहिँ अहिले हामीले तत्काल यहाँ देखेको चाहिँ तत्कालमा चाहिँ त्यो जुन संरचना जस्तो छ त्यसलाई चाहिँ अलिकति फराकिलो कसरी बनाउन सकिन्छ त्यो गर्नु पर्यो। दोस्रो चाहिँ त्यो पुल निर्माण चाहिँ हामीले तत्काल गर्नुपर्छ जस्तो लाग्छ। र अर्को जुन समस्या जुन के अरे वडावासीहरूलाई जुन समस्या परेको छ त्यो समस्याको निकासको लागि के गरिदिने त? उहाँहरूका त कतिको त घरहरू सबै भरिएर केही छैन, त्यो के अरे ढल पनि सबै भरिएको छ, सेप्टिक ट्याङ्क पनि सबै भरिएको छ, त्यसलाई कसरी
सेप्टिक ट्याङ्क सबै भरिरहेको छ।
वाल भत्काइदिएको छ।
सोल्युसन गर्ने हो? अब यो चाहिँ हामीले पोहोर एकपल्ट पनि आएको हो, एकपल्ट मात्रै आएछ, अब आउँदैन भनेको, तर यसपालि अस्ति नै आइसकेपछि अब यो बर्खा सुरु नै भएको छैन, अब झन् यसले चाहिँ विकराल रूप लिन्छ कि जस्तो लागिरहेछ। अब यसले त हेर्दा हेर्दा के देखियो भने यो माथि चतरा लाइन, त्यसपछि मयुरपथ, त्यसपछि धर्मपथ, कलेज रोड, यो
होटेल
सब 10 नम्बर समेत असर गर्दो रहेछ पुरै।
सबैको घर घरमा चाहिँ भएको अवस्था आएको छ। त्यसले गर्दा यसको निकासका लागि चाहिँ अब यो नगरपालिकाले चाहिँ राम्रो पहल गरोस् र यसको।
ठिक छ, मैले सुनेको कुरा यही नै होला पाले खोला
त्यही हो। सबैभन्दा मैले टेलिफोनको लागि चाहिँ हिजै सम्पर्क गरेर स्टाफहरूलाई मैले झिकाएँ, खानेपानीको लागि पनि भनेको छु, पाइपहरू चाहिँ निकालिदिने। झ्यास्रा झुस्रो त्यो पुलमा आएर सबै रोकिएपछि झन्झाम अनि बाटोतिर पानीहरू फ्लो हुने, सबै पानी त सबै त्यो पर ऊ स्वस्तिको चोकसम्मै जान्छ।
पर परसम्म पर परसम्म
र अर्को कुरो तपाईँलाई मैले भन्नु आएको चाहिँ, हामीले कुरा राख्नु आएको चाहिँ ड्रेन चाहिँ अब बन्छ, यसको निकासा चाहिँ तल लाने जुन 10 नम्बर वार्ड ओह्रालोमा दुईटा ड्रेन बन्छ भनेर भन्नुभयो यहाँ प्राविधिक सरहरूले, त्यसमै नै जोड्ने भन्ने कुरा भयो। अब ड्रेन त बनेको छैन, बाटो त बन्ने स्टार्ट हुन्छ होला भन्ने कुरो
ड्रेन नबनाई बाटो कहाँ बनाउनु मिल्दैन।
होइन। मुनिको ड्रेन चाहिँ मुनिको मुन त 10 नम्बरको त बन्छ बन्दैन होइन, यताको त ड्रेनै स्टार्ट हुन्छ हुँदा त।
तल त्यो 10 नम्बरको पनि ऊ भएको रहेछ दाजु, उकालो भएको रहेछ।
त्यसले गर्दाखेरि अनि उहाँहरूले बोलाउनु भएको रहेछ,
अनि पानी चाहिँ उता सबै फर्किन्छ कि।
अनि त्यसले गर्दाखेरि समस्या एउटा
अब कुरा 10 नम्बरकोमा आउनु भएको छ यहाँ
तल मुनि हुनुहुन्छ,
तपाईँ?
होइन, आएछ,
आइपुगेको छैन होला।
आइपुग्यो। 11को पऱ्यो, उहाँको 10।
ठिक छ, 10 नम्बरको कहाँ हुनुहुन्छ त?
है।
अध्यक्ष को हो? ए ल, अब 10 नम्बर, त्यो 10 नम्बरको नारायण पथको ड्रेन जुन साइजको अस्ति हामीले श्रमदानबाट बनायौँ त्यही साइजको के अरे त्यो ड्रेन तुरुन्त बनाउनु पर्छ। कुरा बुझ्नु भएन? तुरुन्तै बनाउनु पर्छ। अब ठेक्का पर्खिने, अर्को सालको बजेट पर्खिने हो भने त्यो बाटो खरे बन्छ। मैले तपाईँहरूलाई अहिले नै भनेको, किनभने यस्तो कुराहरू धेरै अनुभव छ हामीसँग। त्यसले गर्दाखेरि अहिले तत्काल हामीले बनायौँ भने थोरै पैसामा बन्छ है, थोरै पैसामा बन्छ र त्यो क्षति पनि हुँदैन।
होइन भने त्यहाँनिर ठुलो खरे बन्ने मैले देख्दैछु। त्यसले गर्दाखेरि त्यो चाहिँ बनाउनका लागि तपाईँहरूले उपभोक्ता समिति गठन गरेर ल्याउनुहोस्, आजै ल्याउँदा हुन्छ है। किन उपभोक्ता समिति चाहिन्छ त भन्दाखेरि श्रमदानबाट गरेको पैसा पनि पेमेन्ट गर्नका लागि चाहिँ उपभोक्ता चाहिन्छ, होइन त? लेखा यहीँ हुन्छ कि कसो हो? उपभोक्ता समिति चाहियो। तपाईँको खाता मार्फत त्यो जुन माल मिटर दिन्छ नि उसलाई हामीले पेमेन्ट दिनुपर्ने हुन्छ, त्यो चिज हो। अब उपभोक्ता समितिले कति पैसा निकाल्ने यो त्यो भन्ने तपाईँहरूको ऊ भयो भनेदेखि तपाईँको चाहिँ नि हामीले त्यो तपाईँको होइन जिरो कन्ट्रिब्युसनमा पनि तुरन्त हामीले गर्नुपर्छ, कुरा बुझ्नुभयो नि। र त्यसलाई पर्खिराख्ने हो भने चाहिँ मैले तपाईँहरूलाई भनिरहेको छु, यो जेठभित्र असारभित्र त्यहाँ ठुलो भौडी हुन्छ, त्यो हुन हामीले दिँदैनौँ, दिनु हुँदैन, जिम्मेवार नागरिक बन्नुपर्छ। अर्को कुरा, त्यो बनिसकेर मात्रै यो बाटो सुरु गर्नुपर्छ, किनभने त्यो तपाईँको ड्रेन त उता पनि बग्नुपर्ने हुन्छ, धेरै जसो त उता स्वस्तिका चोक ओह्रालो छ नि त यो खरेमा आउनुभन्दा, होइन कि कसो पो हो? त्यसले गर्दाखेरि ड्रेन नबनाइकन, ड्रेनको सुनिश्चितता नभइकन हामीले बाटो सुरु गर्नु हुँदैन।
दुई तिन ठाउँ डाइभर्ट गर्ने।
नम्बर 1मा ड्रेन आउँछ, त्यसपछि मात्रै बाटो आउँछ, होइन? त्यसले गर्दाखेरि त्यो 10को निकासबाट हामीले ड्रेन नबनाइकन 12को बाटो पनि हामी सुरु गर्न सक्दैनौँ। अर्को कुरा तपाईँहरूले पुल जुन भन्नुभयो, अब पुलको बारेमा त हामीले चाहिँ नि उ गरेको छैन, प्लान मिलाएको छैन। अब यसको बारेमा यो नयाँ माग आयो होइन, नयाँ आवश्यकता हो, माग भन्दा पनि देखिरहेको छु मैले पनि आफ्नै घर अगाडि, आफ्नै के अरे अफिस अगाडिको कुरा हो। त्यो चाहिँ कसो पनि भएको देखिन्छ भने मापदण्ड त मिचिएकै छ होइन, जहाँ पनि मापदण्ड त मिचिएकै छ। अब त्यो मापदण्ड पहिला जस्तो 40 फिट 50 फिट बनाउने हो भने होइन, त्यो पनि सम्भव नहोला अहिले होइन, त्यो पनि सम्भव नहोला। अब जत्रो छ त्यसैमा चाहिँ नि अब त्यसलाई हामीले अलिकति उठाएर यस्तो कर्भ किसिमले बनाउने कि ती तल चाहिँ नि होइन, कस्तो बनाइयो भने वाल लगाइयो, वाल लगाएको पनि लड्न थाल्यो यसरी। किन भन्दाखेरि बेड लेभल खोस्रिँदै गइसकेपछि त त्यो जग त माथि रहन्छ नि, यसरी लड्यो। त्यसले गर्दा बेड लेभलमा पनि हामीले ढलाइ गऱ्यौँ होइन। ढलाइ गरिसकेपछि त खोला त ड्रेन जस्तो भयो, ड्रेनको चाहिँ तल पनि ढलाइ हुन्छ, गालामा पनि ढलाइ हुन्छ नि त होइन।
पानी सोच्नु चाहिँ सक्दैन नि।
त्यसले गर्दाखेरि पानी सोसिएन है। त्यसले गर्दाखेरि अब जति हाम्रो बाटोहरू बन्दै जाँदैछ अझै पछि पछि यो झन् ठुलो आउँछ।
हो।
किन भन्दाखेरि मासतिर सबै बाटो बन्दैछ, के के बन्दैछ, अनि त्यसको त्यो ड्रेनहरू जुन बन्छ होइन, ड्रेन बिना त बाटो बन्दैन। त्यसले गर्दा ड्रेन सुरुमा बन्छ, त्यहाँबाट आएको सबै त्यहीँ ढोलिँदै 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 आइसकेपछि अझै यो सालै पछि ठुलो हुँदै जान्छ। त्यसले गर्दाखेरि अब यसलाई अब तल बेड लेभल खोतालेर गर्ने कि होइन, अथवा ओभरहेड I mean अलिकति यस्तो भन्दा पनि अलिकति यस्तो कर्भ खालको पुल बनाउने कि भन्ने बारेमा सोच्नुपर्छ। अहिले तत्काल गर्ने भनेको चाहिँ त्यो पानीको नालाहरू यसो चाहिँ व्यवस्थित गरेर त्यहाँनिर कपडा के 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 छ नि त, यो बारेमा मैले थुप्रो भन्छु, सामाजिक शिक्षा दिन्छु, खोइ मान्छेले त्यति बुझेको छैन भन्दा बुझिरहेछ बुझ्नु। ड्रेनमा हामीले कपडाहरू फाल्नु हुँदैन कि, ड्रेनमा सिरकको खोल, सिरक, ज्याकेट होइन, दुनियाँभरको प्लास्टिक भइसकेपछि चाहिँ त्यही आएर चाहिँ तपाईँको चाहिँ त्यो पानीमा के अरे नालामा अल्झिन्छ, अनि त्यसले ब्लक गरेको हो नि त हाम्रो ड्रेनहरू। यो विषयमा पनि कुरा छ र मैले यही कुरा राखेँ। ल
मैले अलिकति एउटा कुरा के राख्न चाहेँ भने नि, यहाँ प्र्याक्टिकल र थ्योरिकल
अब यसपालिको बजेटमा थोरैमा पनि विपद कोषमा छुटाउनुपर्छ, अरू काम नगरौँ हामीले है।
एउटा कुरो मैले के भन्नु राख्नु सर, मेयर साहब, हाम्रो भूगोल दामसलो दामसलो छ।
हो कुरी हो।
ड्रेन बनाउँदाखेरि मैले कति प्राविधिकहरूले भने कि प्र्याक्टिकल पनि हुनुपर्छ, थ्योरिकलले मात्रै हुँदैन। वास्तविक यो ड्रेन जति हाम्रो भूगोल अनुसार ओह्रालो पानी बग्छ नि, ओह्रालो पानीमा पहिले तारा सुब्बा हुँदाखेरि पनि मैले कुरा राखेको, तर मेरो कुरा खाएन यहाँ प्राविधिकहरूले। जुन ड्रेनहरू ओह्रालो हुन्छ नि, ओह्रालो ड्रेनभित्र नै स्लोप गर्ने, पानीको वेभ घटाउने 10 फिट 15 फिटमा मैले देखेको अनुसारले भनेको मान्दैनन् यहाँकाहरूले। किन भन्दाखेरि अलिकति खर्च भनेको मसला मात्रै राख्ने हो, वेभ त पानीको वेभ त घट्छ नि। जस्तै चौथा लाइनको एक ठाउँ सोह्रको सबै माथि जानकी चोकदेखि हुर्तेर आउँदाखेरि त एकदम फोर्सले मान्छे नै लडाइदिन्छ, मान्छे पनि खसे लडेर मरिसिरहेछ पौडीमा।
त्यसले गर्दाखेरि भित्र चाहिँ नि हो त्यसको नालाभित्र पनि वेब घटाउने सिस्टम बनाउनु पर्यो भनेको उहाँहरू अहिलेसम्म मेरो कुरा सुन्नु मान्नु भएन, सुनेन। किनभने धेरै पानीको कन्ट्रोल हुन्छ नि त, त्यो त यसको वेब त घट्छ नि त, करेन्ट त जति फोर्स फ्रीले कुद्छ खोदाल्दैन पनि त्यसले हुनु पाउँदैन। मैले चाहिँ दुई चार ठाउँ म पनि घुम्नु त गएको छु, टाढो के जानु त, सिन्धुलीकै बाटोमा पनि हेर्दा हुन्छ, यो धनकुटे रोडहरूमा पनि पहिला पहिला बनाएको सानो नालाहरूमा पनि छ होइन। त्यो हेरेर पनि प्राविधिकहरूले चाहिँ बनाउनु पर्ने हो, तर उहाँहरू मान्नु हुँदैन, खालि आफू मात्रै हेरेको भरमा पनि कहिलेकाहीँ गर्नुपर्छ।
ल अब हामी एक्सनमा जाउँ होइन। अब कति कुरा मात्रै गर्ने। ल ठिक छ, अब समस्या सबैले देखेकै छ होइन, नयाँ नौलो होइन, केही पहिला देखिरहेकै छ।
नारायण पथ जाँदाखेरि दुईटा नाला जान्छ होला होइन, दायाँ बायाँ।
त्यहाँ अहिले हामी पश्चिमपट्टिको मात्रै बनाउँछौँ तत्कालको लागि, त्यस पछाडि पूर्वको पछि डिजाइन हुन्छ, त्यसको लागि चाहिँ अब उसले उनी चाहिन्छ है। ल त्यसो गरौँ। र पुलको लागि चाहिँ अब मैले सुरजजीसँग नै कुरा गर्छु, कस्तो के अब लाग्यो के कुरा हो होइन।
अनि अर्को कुरो नि हाम्रो चौतारालाई चाहिँ केही मात्रामा मापदण्ड पुर्याउनलाई अलिकति खानेपानी त स्वास्थ्य चोकको चौतारा
कुन चौतारा? ए त्यो हुँदै गर्छ, त्यसलाई नचलाउँ होइन, खालि साइज मात्रै हेरेर पनि हुँदैन। त्यो सबै यताबाट पनि इन्क्लोज गरेको छ, उताबाट पनि खानेपानीको पनि के अरे ऊ छैन, पछि ट्याङ्कीहरू बनाउनुपर्छ। अहिले त्यो त्यतिकै हुँदै गर्छ।
अहिले चाहिँ
मेयर साहब, हाम्रो छ है अहिले हामीले होइन।
ए
छोटोमा जाउँ है ल, मेरो थुप्रै छ यहाँ
छोटोमा मैले भनिदिएको
छोटो हो है।
बजेटको पनि कुरा गर्नुपर्छ।
जुन मेरो कुरा चाहिँ जुन नारायण पथमा ओह्रालो कुद्छ नि, त्यो ड्रेनहरूमा चाहिँ त्यो वेब चाहिँ घटाउने खालको ड्रेनभित्रै बनाउँदा हुन्छ है, एकदम पानी कन्ट्रोल भित्रभित्रै
वेबलाई कट गर्ने
ब्रेक गर्ने।
कन्सेप्ट दिनु पर्यो। करेन्ट कम हुन्छ नि त, लाटो हिसाबले पनि हेर्दाखेरि त कम हुने हो नि त।
कम हुन्छ, सुई जान्छ,
तर हाम्रो त स्वत पठाइदिएको छ, सबै हालिदिएको छ, अनि गुड्डुवा कुर्यो मुनिको सिमेन्ट त खोताल्ने गरी अनि जान्छ, कमजोर छ मसला छ भने त खोतालिहाल्छ।
ठाउँ ठाउँमा ब्रिक राख्नुपर्छ। के अरे उमा आउनेहरू आइहाल्नु
ल लु बाह्रको के लागौँ होला, हाम्रो कुरा यही हो।
है। अब 12कोलाई मैले बिदा दिएँ होइन, अब 10 कोसँग कुरा गर्छु।
ल ल हुन्छ, ल हुन्छ सर।
के हो यो भाइ, अरू मान्छे नपठाऊ अहिले ल, अब यो सक्यो मान्छे। अब 10 कोसँग कुरा गर्छु है म ल,
एउटै समस्या थियो,
10 कोसँग कुरा गर्छु है। कुन चोक हो?
जानु
एकछिन एकछिन म पालै पालो बात मार्छु ल।
होइन सर, म जान्छु सर।
ए ल हस्, thank you.
अलिक गाह्रो हुन्छ।
के अरे लु, के अरे तल 9 नम्बर कोठा, 9 नम्बर कोठा, लु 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 छिटो आइहाल्नु।
बाढी पीडितको कुरा कि अर्को कुरा थिएन, अब सबै निस्क्यो अनि म के गर्नु?
3 नम्बर कहाँ रहेछ हौ यो? कहाँ हो घर? कुन हो घर यो? यस्तो पनि घर हुन्छ? ल 9 नम्बर। के अरे अब हामी उसको मात्रै छौँ होइन, के अरे के को आइहाल्नु, आयो आउनु आउनु छिटो आउनु, बिदा दिइहाल्नु। पखाउँ है, थुप्रो छ यहाँ, बजेटको कुरा गर्नु छ उहाँहरूसँग, म सर्टमा सिधाइहाल्छु। कहाँनिर? उदय चोक, उदय चोक
उहाँहरू जानुभयो।
9 नम्बर त।
सर नमस्कार।
वकिल साहबको पेट्रोल भन्यो भने वकिल साहबको।
अब 10 को मात्रै छौँ होइन त हामी यहाँ।
हजुर, म छु।
के छ तपाईँ किन बसौँ न बसेर कुरा गरौँ न हजुर,
के छ पेट्रोल भन्दै
ए हुन्छ।
भनौँ न के छ छोटो छोटोमै तपाईँ।
ए हाम्रो त्यहाँ सामाजिक विकास महाशाखाबाट हाम्रो यो खस आर्यलाई जुन छुट्याएको बजेट मध्येमा ब्राह्मण सभाले पनि एउटा स्तरले पनि गरेर अलिकति एउटा कार्यक्रम शिवमूलक र श्रीमती विकास एउटा कार्यक्रम अन्त र सङ्गीत भजन र के अरे खैँजडी भजनको आयोजना गर्ने भनेको थियो। अनि सबै उ गरिसकेको थियो। अनि पछि त्यहाँ एकपल्ट भेट्नु भन्नुभयो, त्यहाँको
उहाँलाई भेट्नु किन भेट्नु? ठिक छ, विनियोजित हो भन्दा गर्नु न तपाईँले, के छ
फाइल यहाँ छ भन्नुभएको छ, फाइल यहाँ छ भन्नुभएको छ, फाइल
विनियोजित कार्यक्रमहरू म एकछिन सोध्छु, तपाईँ एकछिन बाहिर बस्दै गर्नु सर, ल म बाहिर बस्दै गर्नु, म हेर्छु है।
हुन्छ भन्नु। हस्, त्यतिको लागि।
Thank you, thank you है। तपाईँको क्या गीता दिदी आरा धरान मात्रै भन्दा त्यो कुम्भकर्ण क्षेत्र यता पनि तपाईँले उ गर्नुपर्छ माथि, त्यो आरा धरानमा मात्रै गरेर हुँदैन, त्यो वारिपारी सबै गर्नुपर्छ, सबै काम सबैतिर गर्नु, कोही मान्छेलाई यहीँ मात्रै गर्नु यही मात्रै हो भनेर मैले तोकेको छैन है। त्यो अन्नपूर्ण क्षेत्र होइन सबै गर्नु। तपाईँ कहाँको? 10को? बस्नु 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 बस्नु, म अहिले समग्रमा कुरा गरिहाल्छु। त्यही भन्नु थियो दिदी। ल तपाईँले अन्नपूर्ण क्षेत्रमा पनि झारहरू पारी त्यो के अरे निशाने पुलको वरिपरि पनि गर्नुपर्छ, सबैतिर गर्नुपर्छ। हुन्छ, तपाईँ जाँदा हुन्छ, तपाईँ जाँदा हुन्छ।
दर्शकवृन्द, यतिखेर वडा अध्यक्षज्यूहरू यहाँ मेयर हर्क साम्पाङज्यूलाई भेट्नका लागि पर्खिरहेको अवस्था छ। त्यसै गरिकन स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टिममा। अध्यक्षज्यू स्वागत छ, हजुरको शुभ नाम र वडा भनिदिनुहोस् न हजुर।
मेरो मुरारी भट्टराई, वार्ड नम्बर 16 को वडा अध्यक्ष, यहाँ 1 नम्बर वडाको वडा अध्यक्ष हाम्रो यज्ञमणि आचार्य, 1 नम्बर वडाको वडा सदस्य उज्जवल, यहाँ 3 नम्बरको हेलो।
3 नम्बरको अध्यक्षज्यू पनि आइसक्नु छ। मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभएको छ, विशेष केही थियो अध्यक्षज्यू कार्यक्रम आज?
काम त अब जनताको काम नि, बाढीले जताततै तहस नहस भएको छ, त्यही विषयमा आएको नि आउनु त।
हजुर, अब मेयर साहबलाई भेट्नको लागि कति भयो होला पर्खिनु भएको तपाईँलाई?
हामी यहाँ आएको झन्डै 1 घन्टा हुन लाग्यो,
ए भेट्नु भएको छैन है?
भेट भएको छैन, कसैलाई पनि छिर्नु नदिनु भन्नुभएको छ अरे।
ओके
अब हामी पनि त्यसैमा परिरहेछौँ सबैजना।
हजुर। अब यो बाढी पहिरो वर्षायामको समय छ अध्यक्षज्यू होइन, अब के छ योबाट बच्नको लागि उपायहरू अध्यक्षज्यू?
हजुर, बस्नुको लागि अब राम्रो काम गर्नु पर्यो, पानी कम पर्नु पर्यो, त्यही होला।
अनि तपाईँहरूको के योजनाहरू छ अब भावी योजनाहरू?
अब के योजना त पैसा भएपछि सबै हुन्छ नि, पैसै छैन कहाँबाट योजना। पैसा भएपछि सबै खालको योजना आइहाल्छ। भएको पैसा सकिएको, एकापट्टि खरे छ, एकापट्टि सर्दो छ, पैसा बच्छ थोरै, त्यतिले के काम गर्ने।
अध्यक्ष हजुरको स्वरमा त्यस्तो अब अस्तिको वर्षायामलाई के त्यस्तो बिगार गर्यो कि गरेन?
अहिले रासोनेरीको पुल जाने खतरा छ, त्यहाँ काम भइरहेछ होइन। अब सर्दोमा अब अहिले 70-80 थान जाली लगाउनु पर्ने छ, त्यसको लागि पनि भनिरहेको छौँ। दाइ बस्नु त, तपाईँ यो 12को पनि समस्या लिएर आउनु।
ओहो अध्यक्षज्यू, आदरणीय दर्शकवृन्द, त्यसै गरी 1 नम्बर वार्डको अध्यक्षज्यू, त्यसै गरी 16 नम्बर वार्डको, त्यसै गरिकन 3 नम्बर वार्डको, त्यसै गरी 12 नम्बर वार्डको अध्यक्षज्यू आउनुभएको छ अचानक मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि। अध्यक्ष मेयर साहबसँग कुराकानी भएन होइन, के भन्नुभयो मेयर साहबले?
मेरो भइसकेको मेरो साथले त्यही हो, आश्वासन दिनुभएको छ। अब हेरौँ पुल बनाउने कुराको त्यही हो।
हजुर
अब सबैभन्दा कुरो पुलले गर्दा हाम्रो चाहिँ धेरै क्षति, दुईटा टोललाई क्षति पुऱ्याएको छ, त्यसैलाई अलिकति मध्यनजर गरेर नयाँ पुल निर्माण गर्ने भन्ने प्रस्ताव राखेको।
अध्यक्ष आज थुप्रै अध्यक्षज्यूहरू भेला हुनुभएको छ, विशेष केही थियो कि
विशेष त्यही हो, आफ्नो आफ्नो समस्या समाधान गर्नको लागि सिंहदरबार छिरेको नि त।
समस्या लिएर? हजुर धन्यवाद।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.